साझा समाचार अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले जलवायु परिवर्तन अहिलेको समयको सबैभन्दा ठूलो चुनौती भएको बताउनु भएको छ। जलवायु परिवर्तनको असर बन्नुमा नेपालको भूमिका नरहे पनि नेपालले सबैभन्दा बढी क्षति बेहोरिरहेको भन्दै उहाँले चिन्ता व्यक्त गर्नुभएको छ। शुक्रबारदेखि सुरु भएको सगरमाथा संवादको उद्घाटन सत्रलाई काठमाडौँमा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले जलवायु परिवर्तनले पृथ्वी, जनता, समृद्धिमा ठूलो प्रभाव पारेको बताउनुभयो। जलवायु परिवर्तनबाट कुनै पनि समाज पूर्ण रूपमा सुरक्षित नरहेको बताउँदै प्रधानमन्त्री ओलीले भन्नुभयो, जलवायु परिवर्तन अब सुदूरको खतरा रहने यो हाम्रो समयको सबैभन्दा ठूलो चुनौती हो। प्रधानमन्त्री ओलीले भन्नुभयो, हिमनदीहरू पग्लिरहेका छन्, वर्षा अनिश्चित बन्दै गइरहेको छ, पहिरोहरूले घरबास बगाइरहेका छन्, बाढी र खडेरी अकस्मात आउँछन्, तर अझै हामी डटिरहेका छौँ। उहाँले पृथ्वी, महासागर र मानवता जोगाउन हिमालहरू जोगाउनु आवश्यक रहेको उल्लेख गर्नुभयो। यसैबीच सगरमाथा संवादको उद्घाटन समारोह र पूर्ण सत्र भव्य रूपमा सम्पन्न भएको छ। दुवै सत्र सम्पन्नपछि शुक्रबार सम्मेलन परिसरमा परराष्ट्र मन्त्री एवं सांसद व्यवस्थापन समिति संयोजक डाक्टर आरजु राणा देउवाले मिडिया ब्रिफिङ मार्फत दुवै सत्र सफलताका साथ सम्पन्न भएको जानकारी गराउनुभयो। नेकपा माओवादी केन्द्रले दोस्रो चरणको मध्यपहाडी लोकमार्ग केन्द्रित जागरण अभियान बैतडीबाट सुरु गरेको छ। बैतडीको पाटन नगरपालिकामा निर्मित स्मारकको उद्घाटन गर्दै अभियानको थालनी गरिएको हो। जेठ 10 गतेसम्म सञ्चालन हुने यो अभियान पोखरामा आएर समापन हुनेछ। त्यस अवसरमा बोल्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपाल राष्ट्र बैंकको गभर्नर नियुक्तिमा सरकारले अनेक खालका चलखेल र परपञ्चहरू गरिरहेको आरोप लगाउनुभयो। शुक्रबार बैतडीको पाटनबाट जनतासँग माओवादी मध्यपहाडी पुष्पलाल लोकमार्ग जनजागरण अभियानको उद्घाटन गर्दै उहाँले उक्त कुरा बताउनु भएको हो। प्रचण्डले भन्नुभयो, राष्ट्र बैंकको गभर्नर तुरुन्तै नियुक्ति हुनुपर्ने पद हो। अहिलेसम्म सरकारले गभर्नर नियुक्ति गर्न सकेको छैन। त्यसमा अनेक खालका चलखेल र परपञ्चहरू भइरहेका छन्। जनताको आवाजले जनताको मतलाई व्यवस्था गरेर भ्रष्टाचारलाई नै पक्ष दिने अनि विकृति र विसङ्गतिलाई नै पक्ष दिने काम हो भने माओवादी केन्द्र मात्र होइन, तराई, मधेस, पहाड र हिमालका सम्पूर्ण जनता, सबै राजनीतिक दलका कार्यकर्ताहरू पनि एउटा शक्तिशाली आन्दोलनमा आउन बाध्य हुने उहाँको भनाइ थियो। नेपालमा प्री मनसुन गतिविधि फेरि सक्रिय भएको छ। हिजोदेखि देशका धेरै ठाउँमा वर्षा सुरु भएको छ। केही ठाउँमा हावाहुरी र चट्टान सहितको वर्षा भएको छ। यो क्रम अब झण्डै 2 हप्तासम्म रहने मौसमविदले बताएका छन्। यो वर्षाले मनसुन जोड्ने सम्भावना पनि रहेको मौसमविद विनोद पोखरेलले बताउनुभयो। अहिले प्री मनसुनकै अवस्था छ। औसतमा नेपालमा जुन 13मा मनसुन भित्रिन्छ भने अक्टोबर 2मा बाहिरिन्छ। काठमाडौँ उपत्यका सहित देशभर बढेको गर्मी अब हरेक दिनजसो पर्ने पानीले केही कम हुने देखिएको छ। तर पश्चिम तराईमा अझै केही दिन चर्को गर्मी हुने मौसमविद पोखरेलको भनाइ छ। यसैबीच शुक्रबार पनि ठाउँ ठाउँमा हावाहुरी र असिना पानीको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज कोशी, बागमती र गण्डकी प्रदेश लगायत देशको पहाडी भूभागमा मेघगर्जन र चट्टान सहित हल्का वर्षाको सम्भावना रहेको छ। यस्तै उच्च पहाडी तथा हिमाली क्षेत्रका एक दुई ठाउँमा हल्का हिमपातको पनि सम्भावना रहेको छ। तराईमा गर्मी बढेसँगै पहाडसँग तराईका सिमाना जोडिएका कपिलवस्तु, रूपन्देही सहित भारतीय पर्यटकहरू चिसो खोज्दै अर्घाखाँचीमा पुग्न थालेका छन्। जिल्लाको पाणेनी तपोभूमि क्षेत्रको डाँडा चिसो हावाले प्रसिद्ध छ। यहाँबाट हिमाल र तराईको समथर भूभाग देख्न पाइन्छ। मनमोहक दृश्यहरू देख्न पाइने र गर्मीमा आउँदा शीतलता हुने भएकाले पर्यटकको रोजाई पाणेनी तपोभूमि बनेको छ। तराई पहाड हिमाल छुने सालजन्डी धोरपाटन सडक अन्तर्गत रूपन्देहीको सालजन्डीबाट पाणेनीको निगाली हुँदै तिनगिरे करिब 42 किलोमिटर यात्रापछि दहमा आउन सकिन्छ। अहिले बाटो सजिलो बन्दै गएको पनि छ भने पाणेनीमा आएका पर्यटकहरूका लागि पाणेनीमै सुविधा सम्पन्न होटेल रिसोर्ट पनि दुर्गाफाँटमा सञ्चालनमा ल्याइएको छ। तातो क्षेत्रबाट यस स्थानमा आएपछि चिसो हावा र चिसो पानीका साथै चिसो वातावरणमा रम्न पाउँदा घुम्न आउने पर्यटकहरू पनि प्रफुल्लित हुने गरेका छन्। पहाडको मनोरम दृश्यले भरिपूर्ण पाणेनी तपोभूमि ऐतिहासिक क्षेत्र भएकाले पनि धार्मिक पर्यटकीय स्थलको रूपमा पनि विकसित हुँदै गएको छ। 2076 सालमा नेपाल सरकारले छनौट गरेका देशका 100 गन्तव्यभित्र परेको स्थान पनि हो पाणिनी। संस्कृत भाषाको व्याकरणको उत्पत्ति रचना भएको अर्घाखाँचीको पाणिनी तपोभूमिमा हजारौं वर्षअघि पाकिस्तानको लाहोरबाट तपस्या गर्दै अर्घाखाँचीको खिरिममा आएका पाणिनी ऋषिले पणेनाको लेकमा तपस्या गरेर संस्कृत व्याकरणको रचना गरेको किंवदन्ती छ। पाणिनी तपोभूमि क्षेत्र विश्व भाषा सम्पदाको प्रमुख स्थल पनि हो। पाणिनीमा आएका पर्यटकहरू स्थानीय रिसोर्ट तथा होटलहरूमा गर्मीमा बस्ने गर्छन्। पाणिनी तपोभूमिको भ्रमणपछि पर्यटकहरू बास बस्नका लागि दुर्गाफाट पुग्दछन्। बिहानै उठेर पाणिनीमा आएका पर्यटक सुपादेउराली मन्दिरमा पनि पुग्ने गर्छन्। अर्घाखाँचीमा पाणिनी तपोभूमि, दुर्वासेश्वर गुफा, सिद्धेश्वर गुफा, धातीबाङ सुपादेउराली मन्दिर, अर्घा भगवती मन्दिर, मालारानी मन्दिर, सङलेङ दह, बलकोट पौवा, छत्र महाराजको मन्दिर, कालीकाठी लेक, डम्मरू दह लगायतका धार्मिक पर्यटकीय स्थलहरू पर्यटकको रोजाइमा पर्ने गर्छन्। साझा समाचार। कपिलवस्तुमा मर्निङ वाकमा निस्किएका दुई महिलालाई कारले ठक्कर दिँदा मृत्यु भएको छ। गम्भीर घाइते अवस्थामा अस्पताल लैजाँदै गर्दा उनीहरूको बाटोमै मृत्यु भएको हो। कारको ठक्करबाट गम्भीर भएका बुद्धभूमि नगरपालिका 1 बसन्तपुरकी 60 वर्षीय शान्ता खत्री र 65 वर्षीय तिलकुमारी रायमाझीको मृत्यु भएको प्रहरीले जनाएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत पत्थरकोट गोरुसिंगे सडक खण्डमा अर्घाखाँचीबाट बुटवलतर्फ आउँदै गरेको BAB 9599 नम्बरको कारले शुक्रबार बिहान 5:45 बजी ठक्कर दिएको थियो। कारको ठक्करबाट गम्भीर घाइते उनीहरूलाई उपचारका लागि जिल्ला अस्पताल तौलीहवा लैजाँदै गर्दा बाटोमै मृत्यु भएको इलाका प्रहरी कार्यालय गोरुसिंगेका प्रहरी निरीक्षक विराट शर्मा पौडेलले जानकारी दिनुभयो। कार चालक रूपन्देहीको सैनामैना नगरपालिका 5 निवासी 32 वर्षीय खिमराज श्रेष्ठलाई प्रहरीले नियन्त्रणमा लिएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। यसैगरी चितवनको दिव्यनगरमा एक पुरुषले दुई बालबालिकाको हत्या गरेका छन्। भरतपुर महानगरपालिका 25 का 42 वर्षीय लीलराज गिरीले खुर्पाले हानेर उनीहरूको विध्वंस हत्या गरेका हुन्। जिल्ला प्रहरी कार्यालय चितवनका प्रहरी प्रवक्ता डीएसपी रविन्द्र खनालका अनुसार शुक्रबार बिहान गिरीले दाईको छोरा 5 वर्षका साजन गिरीलाई खुर्पा प्रहार गरेका थिए। त्यस लगत्तै आफ्नै छोरी 7 वर्षीय पर्वा गिरीलाई पनि खुर्पा प्रहार गरेका थिए। साजनको घटनास्थलमै मृत्यु भएको थियो। छोरी पर्वाको चितवन मेडिकल कलेजमा उपचारका लागि ल्याइएकोमा त्यही मृत्यु भएको अस्पतालका निर्देशक प्रताप देवकोटाले बताउनुभयो। डीएसपी खनालका अनुसार भूपू आर्मी रहेका लील गिरीको मानसिक अवस्था ठिक थिएन। उनले दुई बच्चापछि आफैलाई पनि खुर्पा हानेका थिए। उनलाई पनि घाइते अवस्थामा चितवन मेडिकल कलेज ल्याइएको थियो। वैशाख 30 गते मंगलबार जनमत पार्टीबाट समानुपातिक सांसद बनेकी लुम्बिनी प्रदेशसभा सदस्य गीता गुरुङको नामबाट सार्वजनिक भएको राजीनामा पत्रको आधिकारिकतामाथि प्रदेशसभाले शङ्का गरेको छ। उहाँको नामबाट सभामुख तुलराम घरती मगरलाई सम्बोधन गर्दै लेखिएको राजीनामा पत्र उहाँकै श्रीमान कैलाश गुरुङले प्रदेशसभामा दिनु अगावै पत्रकार र सामाजिक सञ्जालबाट सार्वजनिक भएको थियो। गीता हाल बेलायत भएको र उहाँकै नामबाट हस्तलिखित निवेदन आएको भन्दै कैलाशले सबै पत्रकारलाई वितरण गर्नुभएको थियो। समाचार आएको भोलिपल्ट गीताको नामबाट दाङ देउखुरी स्थित प्रदेशसभामा इमेल पठाइएको थियो। तर प्रदेशसभामा यसअघि गीताले उपलब्ध गराएको इमेल ठेगाना र अहिले राजीनामा पठाएको इमेल ठेगाना नमिलेको, हस्ताक्षर फरक रहेको र पत्रको बेहोरा पनि नमिलेको भन्दै प्रदेशसभाले शङ्का गरेको हो। प्रदेशसभा सचिवालयले पत्रको आधिकारिकतामा प्रश्न उठाउँदै गीता स्वयं सशरीर उपस्थित नभएसम्म राजीनामा अघि नबढाउने जनाएको छ। गौतम बुद्धको मावली गाउँ रूपन्देहीको देवदह नगरपालिका 9 खैर डाँडा क्षेत्रमा यो वर्ष पनि उत्खनन सुरु गरिएको छ। यससँगै 2 वर्षमा दुई पटक उत्खनन गरिएको देवदह स्थित खैर डाँडामा यो तेस्रो चरणको उत्खनन हो। देवदहको खैर डाँडा क्षेत्रमा यसअघि उत्खननका क्रममा 5 मिटर गहिरो प्राचीन इनार, माटाका भाँडा, पर्खाल, बन्चरो, कौडा जस्ता पुरातात्विक वस्तुहरू भेटिएका थिए। लुम्बिनी विकास कोषका वरिष्ठ पुरातात्विक अधिकृत हिमाल उप्रेतीले यो पटक सम्भावित दरबारको भागवशेष क्षेत्रको उत्खनन गरिने बताउनुभयो। बिहिबारदेखि औपचारिक रूपमा सुरु गरिएको उत्खननमा उप्रेतीको नेतृत्वमा 7 जनाको टोली सहभागी रहेको छ। उहाँले यो पटकको उत्खननमा खयरडाँडा क्षेत्रमा भेटिएका इनार, पर्खाल लगायतका संरचनाहरू कुन उद्देश्य र प्रयोजनका लागि निर्माण भएका हुन् भन्ने विषयमा अध्ययन अनुसन्धान गरिने बताउनुभयो। उहाँले उत्खननमा गत वर्ष भेटिएका भग्नावशेषहरूको थप गहिराईसम्म पुग्ने बताउनुभयो। देवदह नगरपालिकाका प्रमुख ध्रुवप्रसाद खरेलले उत्खनन हुने सबै खर्च नगरपालिकाले बेहोर्ने बताउँदै उत्खनन क्षेत्रको संरक्षणको काम पनि गर्ने बताउनुभयो।